प्रदेश विशेषमा आज हामीसँग हुनेछन् अनियन्त्रित नदी दोहनमा नगरपालिकाकै साथ वालिङमा अत्यधिक दोहनपछि तटबन्ध, सप्तरीमा 2 करोड खर्चेर वृक्षारोपण, संरक्षण अभावमा बर्खा नसकिँदै मर्न थाले, बझाङ सदरमुकाममा पिउने पानीको चरम अभाव, 36 वर्ष अघिको योजनाले माग धान्नै सकेन र मल अभावका बीच काभ्रेका किसान रोपाइँमा व्यस्त, मेसिन नहुँदा किसानलाई झनै दुःख। नमस्कार, म प्रवीण। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग 5 थरको फालेलुङ गाउँपालिकाले भेडापालन व्यवसाय प्रवर्धनका लागि निकालेको उपाय सम्बन्धी सामग्री हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुदूरपश्चिम प्रदेशसभा अवरुद्ध भएपछि सभा सुचारू गर्न प्रदेश सरकार र प्रतिपक्षी दलबीच 4 पटक वार्ता भए पनि अझै सदन सञ्चालन हुन सकेको छैन। सरकार र प्रतिपक्षी दलबीच आज भएको वार्ता पनि टुङ्गोमा पुग्न सकेन। सरकार र प्रतिपक्षी दलबीच भोलि बिहानसम्म सदन सञ्चालनका लागि सकारात्मक रूपमा वार्ता अघि बढेको सुदूरपश्चिम प्रदेश सरकारको भनाइ छ।
सुधार्ने कुराहरूमा सहमत भएको थियो। त्यो एउटा कुरा भयो। अनि त्यसमा पनि अब करिब करिब हामी तयार छौँ भन्ने कुरा थियो। त्यसपछि अहिलेको विशेष गरी गौरवका योजनाहरू जुन छ त्यसलाई चाहिँ हामीले गर्ने हामीले गर्नुपर्ने, त्यसपछि गएर सङ्घले गर्ने समन्वय गरेर ती कुराहरूलाई अगाडि बढाउने, जस्तो सेती, जस्तो पश्चिम सेती जो जलविद्युत योजनाको सन्दर्भमा पनि हामीले त्यसलाई कसरी अगाडि बढाउने र त्यो बढाउँदाखेरि सङ्घीयसँग मिल्नुपर्ने छ, त्यसलाई चाहिँ के तरिकाले अगाडि बढाउँछ त्यो पनि कुराहरू सहमतिमा यहाँ थियो।
प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले प्रतिपक्षीका जायज माग सम्बोधन गर्न सरकार लचिलो भएको जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र राजपाले कनिका छरेर ल्याएको वितरणमुखी बजेट र डल्लो बजेट संशोधन गरी गौरवका आयोजनालाई बजेट छुट्याउनु पर्ने माग गरेका छन्। प्रदेश सरकार यसमा लचिलो देखिएको छ। सुदूरपश्चिम प्रदेश सभाको बैठक भोलि दिउँसो 3 बजेसम्मका लागि बोलाइएको छ। भोलि बिहानसम्ममा सहमतिमा पुगेर सदन सञ्चालन गर्ने सरकारले जानकारी दिएको छ। प्रतिपक्षी दलहरूको अवरोधका कारण 16 दिन बितिसक्दा पनि सुदूरपश्चिम प्रदेशसभामा बजेटमाथिको छलफल सुरु हुन सकेको छैन। स्याङ्जा जिल्लाकै पहिचानको रूपमा लिइने आदिखोला अवैध रूपमा नदीजन्य वस्तु उत्खनन गर्ने क्षेत्र बनेको छ। अनियन्त्रित उत्खननले वातावरणीय जोखिम बढेपछि अहिले आदिखोला संरक्षणका लागि तटबन्ध लगाउने काम सुरु भएको छ।
आदिखोलाबाट नदीजन्य पदार्थ गिटी बालुवा उत्खनन गर्न सबै स्थानीय तहले ठेक्का दिएका छन्। उनीहरूले दिएको ठेक्कामा उत्खनन गर्ने निश्चित ठाउँ र मापदण्ड नतोक्दा अवैध दोहन बढेको छ। तर संरक्षण गर्नुपर्ने ठाउँमा आफैले ठेक्का लगाएर जथाभावी नदी दोहन गर्न लगाउने र पछि आफैले तटबन्ध लगाएर संरक्षण गर्न थाल्ने वालिङ नगरपालिकाको दोहोरो चरित्र देखिन्छ।
आदिखोला तटबन्धनलाई व्यवस्थित गर्नका लागि तटबन्धन दोहोरो तटबन्धन गरेका छौँ। त्यस्तै गरेर हामीले आगामी वर्ष यो जुन आदिखोला दोहनको कार्य छ त्यसलाई रोकेर नगरपालिका आफै व्यवस्थापन गर्दैछ।
आदिखोला दोहन बढेको र संरक्षणमा कसैको पनि ध्यान नपुगेको समाचार बाहिर आएपछि वालिङ नगरपालिका आफैले दोहोरो तटबन्ध लगाउन सुरु गरेको हो। आदिखोलामा बग्ने पानीको बहावबाटै दिनौँ ढुङ्गा, गिटी र बालुवा झिक्ने गरिएको छ। स्याङ्जाको आदिखोला गाउँपालिका, पुतली बजार, भिरकोट, वालिङ, गलेङ नगरपालिका र कालीगण्डकी गाउँपालिका हुँदै बग्ने आदिखोलाको विभिन्न ठाउँमा ढुङ्गा, गिटी, बालुवाको उत्खनन तीव्र रूपमा बढेपछि आदिखोला पहिलेभन्दा फराकिलो बन्नुका साथै गहिराई पनि बढेको छ। जथाभावी खोलाको गिटी बालुवा र ढुङ्गा निकाल्दा खोलाको आकार बढेर भविष्यमा वरिपरिको बस्ती नै नबगाउला भन्न सकिन्न। विभिन्न पालिका हुँदै बग्ने आदिखोलामा गिटी बालुवा झिक्न स्थानीय तह आफैले ठेक्का दिने र दोहन भयो भनेर संरक्षणको लागि पुनः तटबन्धन लगाउने दोहोरो चरित्र बन्द गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि निर्भीक नारायण बुर्तेल, वालिङ, स्याङ्जा।
जथाभावी रूपमा नदी दोहन गर्दा भविष्यमा समस्या नहोला भन्न सकिन्न। यसैले समयमै सबैले सचेत हुनु आवश्यक देखिन्छ।
सप्तरीमा चुरे संरक्षणसँगै जिल्लालाई हरियाली बनाउने नाममा चालु आर्थिक वर्षमा 2 करोड रुपियाँभन्दा बढीको लागतमा विभिन्न जातका बिरुवा उत्पादन गर्ने काम भइरहेको छ। बिरुवा उत्पादन र वृक्षारोपणमा ठूलो धनराशि खर्च गर्नुअघि बिरुवाको संरक्षणका लागि पनि कार्ययोजना बनाउन जरुरी देखिएको छ।
प्रदेश 2 सरकारको हरित प्रदेश अभियान अन्तर्गत सप्तरी जिल्लामा मात्रै चालु आर्थिक वर्षमा 1 वर्षे 5 लाख र 2 वर्षे 8 लाख गरी कुल 13 लाखवटा विभिन्न जातका बिरुवा उत्पादन गर्ने काम भइरहेको छ। यसबाहेक सङ्घीय सरकारको योजना अन्तर्गत थप 1,40,000 बिरुवा र 8,300 विभिन्न जडीबुटीका बिरुवा उत्पादन गर्ने काम पनि भइरहेको छ। बिरुवा उत्पादन गर्ने नर्सरीहरूमा भने स्थानीयले केही समयका लागि भए पनि रोजगारी पाएका छन्।
नर्सरीको रूपमा हामी यहाँ हाम्रो यो लक्ष्मीपुर सामुदायिक वनभित्र आएको छ र यसमा तपाईँलाई लगभग 150 175 200को लगभगमा यहाँ रोजगारीको अवसर यहाँका स्थानीयवासीहरू, यस सुरुङ्गा नगरपालिका वार्ड नम्बर 3 का वासीहरूले रोजगारमूलक काम गरिरहेछ।
यो जुन बिरुवा उत्पादन भएर यो चुरे क्षेत्रमा यसलाई रोपेर यसलाई हराभरा गरेर जुन भूक्षय जुन भइरहेको थियो त्यसलाई रोकथाम हुन्छ र यहाँ पानीको जुन मौसमको भइरहेको थियो त्यसलाई पनि एउटा उसमा ल्याउँछ भन्ने उद्देश्यले सबले बुझेको हुनाले त्यही किसिमको लागि यसलाई हामीहरूले प्रोत्साहन गर्दैछौँ।
बिरुवा उत्पादनको काममा मात्रै सङ्घ र प्रदेश सरकारको गरी 2,18,85,000 खर्च भएको छ। प्रदेशकै हरित अभियान अन्तर्गत वृक्षारोपण कार्यक्रम अन्तर्गत 50 हेक्टर जग्गामा बिरुवा लगाउने योजना छ।
हरित अभियान वृक्षारोपण छ र त्यसमा हजुरको 50 हेक्टर छ र प्रति हेक्टर 50,000 को दरले त्यो 25 लाख रुपैयाँ अनुदानको रूपमा जनताहरूले अनुदान दिने वृक्षारोपणको लागि छुट्याएको छ।
सप्तरीको दक्षिणी क्षेत्रमा चुरे क्षेत्र नभएकाले स्थानीयकै निजी जग्गामा वृक्षारोपण गर्ने योजना प्रदेश सरकारले बनाएको छ। निजी जग्गामा वृक्षारोपण गरे बापत प्रदेश सरकारले 1 हेक्टरमा बिरुवा लगाउनेलाई 50,000 रुपैयाँ अनुदान दिने भएको छ। बिरुवा उत्पादन र वृक्षारोपणमा मात्रै सङ्घ र प्रदेश सरकारको ध्यान केन्द्रित भएकाले यो कार्यक्रम प्रभावकारी हुन सकेको छैन। चालु आर्थिक वर्षमै सप्तरीको सुरुङ्गा नगर क्षेत्रमा हरित प्रदेश अभियान अन्तर्गत वृक्षारोपण गरे पनि आवश्यक संरक्षणको अभावले बिरुवा मर्न थालेका छन्। त्यसैले बिरुवा उत्पादन र वृक्षारोपणमा ठुलो धनराशि खर्च गर्नु अघि बिरुवाको संरक्षणका लागि पनि पहिले नै कार्ययोजना बनाउन जरुरी छ, नत्र चुरे संरक्षणको नाममा सधैँ यसरी नै बजेट दुरुपयोग नहोला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
बिरुवा उत्पादन र वृक्षारोपणमा ठूलो धनराशि खर्च गर्नु पूर्व बिरुवाको संरक्षणका लागि त्यही अनुरूपका कार्ययोजना बनाएको भए अझ बेस हुने थियो। हामीसँग बाँकी नै छन्। पाँचथरमा गाउँपालिकाले नै दियो राडी पाखी तालिम, नयाँ पुस्तामा सिप हस्तान्तरण। र मल अभावका बीच काभ्रेका किसान रोपाइँमा व्यस्त, मेसिन नहुँदा किसानलाई झनै दुःख। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। स्रोत सुक्दै गएकाले तथा भरपर्दो योजना सञ्चालन नगरेकाले बझाङ सदरमुकाम र आसपासका गाउँमा पानीको हाहाकार छ। कतिपय ठाउँमा पानी भर्न 4 घण्टासम्म लाइन बस्नुपर्ने बाध्यता छ भने कतिपयले 6 किलोमिटर टाढा खोलामा पुगेर पानी ल्याउने गरेका छन्।
सदरमुकाम चैनपुरमा डोगडी खानेपानी योजना सञ्चालनमा छ, तर चैनपुरवासीले पानीको अभाव झेल्दै आएका छन्। मुहान सुक्दै गएकाले तथा पाइपको पनि संरक्षण नभएकाले स्थानीयले अभाव सहनु परेको हो।
पानीको धेरै समस्या छ। खानेपानीका मुहानहरू पनि सुकिरहेछन्, पानी नै आउँदैन। 3 दिन 4 दिनको एक दिन आउँछ, उही पनि आधा घन्टा मात्र आउँछ। अनि जथाभावी पाइपहरू छन्। अनि यत्रो बजेट नगरपालिकामा केन्द्रबाट यत्रो बजेट हुँदा पनि यसको व्यवस्थापन छैन।
36 वर्ष अघि डोगडी खानेपानी योजना सुरु गर्दा चैनपुरको जनसङ्ख्या करिब 600देखि 700सम्म थियो, तर अहिले बढेर 10,000 पुगेको छ। एकातिर जनसङ्ख्या वृद्धि अनि अर्कोतिर स्रोत नै सुक्दै गएकाले धारामा 3 घण्टासम्म लाइन बस्नुपर्ने बाध्यता छ। चैनपुरका साथै सिमखेत बजार, भोपुर, सुबेडा, गोलाई, पडेस लगायत गाउँवासीले 4 घण्टासम्म हिँडेर सेती नदी र बाउलीगाड खोलाको पानीलाई गुजारा चलाउँदै आएका छन्।
वर्षौँदेखि चाहिँ नि यहाँ चैनपुरमा पानी नभएको, पानी आए पनि एक घन्टा आधा घन्टा मात्रै पानी आउने, लाइनमा बसिरहनु पर्ने, अनि यहाँ पानी सुक्यो भने बाउलीघाट जानुपर्ने, सेतीमा जानुपर्ने, यस्ता अब खानालाई बिहान बेलुका पानी हुँदैन।
तर यो समस्या समाधानका लागि स्थानीय सरकारले कुनै पहल गरेको छैन। न जीर्ण बनेको योजनाको मर्मत सम्भार गरेको छ, न त नयाँ योजना सञ्चालनतर्फ नै ध्यान दिएको छ।
हिजोको दिनमा सानो स्रोत र सानो बसाई, सानो बजारीकरणका कारणले तयार गरिएको जुन खानेपानी थियो त्यसले अहिले पछिल्लो दिनमा पानीका स्रोतहरू घट्दै जाँदा र बजारको विस्तार बढ्दै जाँदा जसले चैनपुर बजारमा खानेपानीको समस्या पर्न गएको।
नगरपालिकाले पानीको स्रोत बढाउन नसके पनि भएका स्रोतको उपयोग गर्न सक्छ। आफूसँग भएको बजेटले नपुगे प्रदेश र केन्द्र सरकारसँग गुहार मागेर भए पनि नगरपालिकाले खानेपानी योजना अगाडि बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सुभाष कठायत, सुबेडा, सिमखेत बझाङ।
खानेपानीको समस्या समाधानका लागि स्थानीय सरकारको पहल नै जरुरी देखिन्छ। पानीको स्रोत सुक्दै गए पनि भएका स्रोतको संरक्षण गर्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। चाहिएको बेलामा बिउ बिजन मलखादका साथै सिँचाइ सुविधा उपलब्ध नहुँदा नेपाली किसानको धान रोप्ने मुख्य सिजन असार खल्लो हुँदै गएको छ। काभ्रेका किसानले भने जसोतसो पानीको जोहो गरेर धान रोपिरहेका छन्, तर मलखाद, उन्नत बिउ र वैज्ञानिक प्रविधिको अभावमा यहाँका किसानले धानबाट सोचे जति लाभ लिन सकिरहेका छैनन्। काभ्रेको मण्डन देउपुरमा मात्र साना ठुला गरी 9वटा फाँट छन्। धान उत्पादनका हिसाबले महत्त्वपूर्ण मानिएका यी फाँटमा खेत हुने अधिकांश किसान अहिले पनि गोरु जोतेरै खेती गर्दैछन्। कृषिलाई आधुनिकीकरण गरी उत्पादन बढाउने सरकारी नारा मण्डन भेगका किसानका लागि कागजमा मात्रै सीमित बनेको छ। मण्डन देउपुर मात्र होइन, काभ्रेको पनौती, बनेपा, नाला लगायतका ठूला फाँटमा समेत अहिलेसम्म धान रोप्ने मेसिन भित्रिएको छैन। यहाँका किसानले खेत जोत्ने हाते ट्र्याक्टर बाहेक कृषिका आधुनिक उपकरण देख्न पाएका छैनन्। गोरु र हाते ट्र्याक्टरका भरमा खेत जोत्नुपर्ने, रोपाहार लगाएरै धान रोप्नुपर्ने बाध्यतामा रहेका किसानका माझ पछिल्लो समय जग्गा खण्डीकरणले अर्को चिन्ता थपिदिएको छ। अधिकांश खेतीयोग्य जमिन मासेर धमाधम प्लटिङ हुन थालेपछि भविष्यमा धान जोगाउनै मुस्किल पर्ने किसानको चिन्ता छ। आफ्नो नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकतामा राखेका स्थानीय तहले पनि कृषिका आधुनिक उपकरण खरिदतर्फ खासै चासो दिएका छैनन्। मध्य असार लागिसक्दा पनि बिउ बिजन, मलखादका साथै सिँचाइ सुविधाको अभाव हुनु दुःख लाग्दो कुरा हो। नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकतामा राखेका स्थानीय तह यसतर्फ बढी जिम्मेवार हुने कि? प्रदेश विशेषमा आजको राउन्डअप। अनियन्त्रित नदी दोहनमा नगरपालिकाकै साथ वालिङमा अत्याधिक दोहनपछि तटबन्ध। सप्तरीमा 2 करोड खर्चिएर वृक्षारोपण, संरक्षण अभावमा बर्खा नसकिँदै मर्न थाले। बझाङ सदरमुकाममा पिउने पानीको चरम अभाव, 36 वर्ष अघिको योजनाले माग धान्नै सकेन। पाँचथरमा गाउँपालिकाले नै दियो राडी पाखी तालिम, नयाँ पुस्तामा सिप हस्तान्तरण। र मल अभावका बीच काभ्रेका किसान रोपाइँमा व्यस्त, मेसिन नहुँदा किसानलाई झनै दुःख। ब्रेकपछि हेर्नुहोस् पाँचथरको फालेलुङ गाउँपालिकाले भेडापालन व्यवसाय प्रवर्धनका लागि निकालेको एउटा उपाय। प्रदेश विशेषमा पुनः स्वागत छ। भोकाएको मान्छेलाई पाकेको माछा होइन, माछा मार्ने जाल बुन्न सिकाइदिनुपर्छ भन्ने चिनिया उखान छ। उच्च पहाडी क्षेत्रबाट भेडा र भेडीगोठ मासिँदै गएपछि पाँचथरको फालेलुङ गाउँपालिकाले भेडापालन व्यवसाय प्रवर्धनका लागि एउटा उपाय निकालेको छ। त्यो हो भेडाको उनबाट बुनेका राडीपाखी लगायतका वस्तुको प्रवर्धन गरिदिने।
भेडाको उनबाट बुनिने राडीपाखी, बुर्कासन र लुकुनी जस्ता वस्तुको माग हुँदाहुँदै कालीगढको अभावमा यस्ता वस्तु उत्पादन हुन छाडेपछि गाउँपालिकाको पशु विकास शाखाले यो वर्ष उन प्रशोधनसँगै राडीपाखी, बुर्का र लुकुनी बुन्ने तालिम नै चलाएको छ। गाउँपालिकाले राडीपाखीको उत्पादन र निर्यातसँगै भेडापालन व्यवसाय प्रवर्धन गर्ने दीर्घकालीन कार्यक्रम समेटिएको योजना बनाएको छ।
भेडा
पालन चाहिँ एकदम लोप भइराखेको अवस्थामा हामीले यसको उत्पादनलाई वृद्धि गर्दै भेडा पालनलाई संरक्षण गर्ने र वृद्धि गर्ने हाम्रो योजना अनुसार आयमूलक कार्यक्रम अन्तर्गत लोप हुँदै गएको वस्तुहरूलाई संरक्षण गर्ने उद्देश्यले यो सिप हस्तान्तरण कार्यक्रम भनेर चाहिँ हामीले सुरु गऱ्यौँ।
भेडा पालनका लागि पकेट क्षेत्रका रूपमा चिनिएको फालेलुङ र याङवरक गाउँपालिकाको माथिल्लो लेकमा रहेका भेडाको उन प्रशोधन गर्दै राडीपाखी उत्पादन गर्ने जनशक्तिले पेसा परिवर्तन गरेका छन्। पेसा परिवर्तनपछि उनका सामग्रीको उत्पादन घट्दा भेडापालन व्यवसाय खुम्चिँदै गएपछि यस व्यवसायलाई बढाउन स्थानीय सरकारले भेडापालक किसानका लागि भेडापालनको पकेट क्षेत्र बनाउने र किसानलाई सहयोग गर्ने कार्यक्रम अघि सारेको हो।
राडीपाखी बुनेर कतै अब यसलाई चाहिँ अलिकति आय आर्जनको लागि अब कतै माग भयो भने पनि बनाएर बेच्न सकिने।
फालेलुङ गाउँपालिकाका पुराना पुस्तामा रहेको सिप नयाँ पुस्तालाई हस्तान्तरण नहुँदा पनि परम्परागत व्यवसाय लोप हुन लागेकाले राडीपाखीको उत्पादनका माध्यमबाट स्थानीयको आय आर्जनसँगै भेडापालन व्यवसायको प्रवर्धन गर्न 3 महिनासम्म तालिम नै चलाइएको छ। भेडाको उन काटेपछि धोई पखाली गर्नुपर्छ। त्यसपछि केलाएर चर्खामा फड्कार्दै प्रशोधन गरेर तान लगाउँदै राडीपाखी बुर्का र लुकुनी तयार गरिन्छ। तालिमका सहभागीलाई यी सबै खाले सिप हस्तान्तरण गरिएको छ। गाउँपालिकाले राडीपाखीको उत्पादन र प्रवर्धनसँगै भेडापालनका लागि समूह गठन गरेर अनुदान समेत दिने नीति लिएको छ। यस क्षेत्रमा उत्पादित राडीपाखी काठमाडौँ र पोखरा हुँदै हङकङ, सिङ्गापुर र अमेरिकासम्म निर्यात हुन्छ। भेडापालन व्यवसायको प्रवर्धनका लागि गाउँपालिकाले लिएको यो नीतिले लेकाली क्षेत्रमा भेडापालन व्यवसाय फस्टाउनुका साथै राडीपाखी उत्पादन र बिक्रीका माध्यमबाट स्थानीयको आय आर्जनमा पनि वृद्धि हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालेलुङ गाउँपालिका, गुरुङटार, पाँचथर।
पाँचथरको फालेलुङ गाउँपालिकाले भेडापालन व्यवसाय प्रवर्धनका लागि निकालेको उपाय तपाईँलाई कस्तो लाग्यो? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि नेपाल वायु सेवा निगमलाई ऋण तिर्न एक पैसा नदिने प्रधानमन्त्री ओलीको भनाइ सहितको सामग्री अहिले 8 बजेको कान्तिपुर समाचारमा हेर्न नछुटाउनुहोला। नमस्ते।